के हामीले कहिल्यै सोच्यौँ, हामीले भोट दिएको सांसदलाई आफ्नै काम के हो भन्ने थाहा छ कि छैन भनेर? भोट माग्दा ठुला ठुला कुरा गर्ने, तर सांसद पुगेपछि मौन बस्ने दृश्य किन यति सामान्य बन्यो? वास्तवमा सांसदको मुख्य कामहरू भनेको सडक बनाउनु होइन, व्यक्तिगत काम गरिदिनु पनि होइन। सांसदको पहिलो जिम्मेवारी देशका लागि कानुन बनाउनु हो, जसले देश कसरी चल्ने हो भन्ने निर्धारण गर्छ। दोस्रो, आफ्ना क्षेत्रका जनताको समस्या संसदमा उठाएर सरकारसम्म पुर्याउनु हो। तेस्रो, सरकार र मन्त्रीहरूले सही काम गरिरहेका छन् कि छैनन् भन्ने निगरानी गर्नु हो। र चौथो, देशको बजेट र सार्वजनिक खर्च कहाँ र कसरी हुने भन्नेमा अन्तिम निर्णय गर्नु हो। तर यति महत्त्वपूर्ण पदमा पुगेका धेरै सांसदलाई आफ्नै वास्तविक भूमिका किन थाहा हुँदैन? यसको मुख्य कारण राजनीतिमा जित्नु नै सबैभन्दा ठुलो लक्ष्य बन्नु हो, जहाँ भोट जित्न भाषण, नारा र बाचा हुन्छन्, तर सांसदको काम सिक्ने तयारी हुँदैन। पार्टीहरूले योग्यताभन्दा निष्ठा, पैसा र शक्ति हेरेर टिकट दिने गर्छन्, जसले सक्षम मानिसभन्दा प्रभावशाली मानिस सांसद बन्न पुग्छ। धेरै सांसदले संसद कसरी चल्छ, कानुन कसरी बन्छ भन्ने औपचारिक तालिम नै पाएका हुँदैनन् र काम गर्दै सिक्ने अवस्थामा पुग्छन्। यसमा हामी मतदाताकै पनि कमजोरी छ, किनकि हामी प्राय पार्टी चिन्ह, जात, नारा र भावनाका आधारमा भोट दिन्छौँ, काम र क्षमताको आधारमा होइन। जब मतदाता सचेत हुँदैन, नेतामा सक्षम हुनुपर्ने दबाब पनि हुँदैन। त्यसमाथि हाम्रो राजनीतिमा सांसदलाई कानुन बनाउने व्यक्तिभन्दा व्यक्तिगत काम गरिदिने मान्छे ठान्ने संस्कार छ, जसले सांसदलाई देश बनाउने भन्दा आफ्नो क्षेत्र र आफ्ना मान्छे मात्र हेर्न बाध्य बनाउँछ। त्यसैले समस्या सांसद मात्र होइन, सम्पूर्ण प्रणाली र हाम्रो सोचमा छ। यदि हामी सचेत मतदाता बन्न सक्यौँ, कानुन बुझ्ने, नीति बुझ्ने र देश बुझ्ने सांसद खोज्यौँ भने मात्र राजनीति सुधारिन्छ, किनकि सही सांसद बिना सही देश बन्नै सक्दैन।